वरिष्ठ निर्देशक किशोर राणाको आर्यघाटमा अन्त्येष्टि गरिने भएको छ। बुधबार निधन भएका वरिष्ठ निर्देशक किशोर राणाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। उनका छोरा द्रव्य राणा हिजो मात्र भारतको बेङ्गलोरबाट आएकाले आज अन्त्येष्टि गरिने भएको हो। नेपालको पहिलो सिनेमास्कोप चलचित्र राकोबाट निर्देशन गर्न थालेका निर्देशक किशोर राणाको 64 वर्षको उमेरमा बुधबार दिउँसो 3:30 बजे निदान अस्पताल पुलचोकमा उपचारको क्रममा निधन भएको थियो। लामो समयदेखि मृगौला रोगबाट पीडित उहाँलाई थप उपचारका लागि निदान अस्पतालमा भर्ना गरिएको थियो। आजबाट नेपाली चलचित्र जाइरा देशभर प्रदर्शनमा आएको छ। चलचित्रमा नम्रता मार्शल आर्ट खेलाडीको भूमिकामा छिन्। चलचित्रमा नम्रतासँगै अनुविक्रम साई, प्रमोद अग्रहरी, रमनदास श्रेष्ठ सहित नवकलाकारहरू सृजना रेग्मी, सुजिता श्रेष्ठ र सम्राट मगरको प्रमुख अभिनय रहेको छ। एक्सन प्रधान जाइरालाई आशुतोष राज श्रेष्ठले निर्देशन गरेका हुन्। चलचित्र कटामरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्ड सेटर्स प्रालीको प्रस्तुतिमा बनेको हो। प्रसन्न गोपाली कार्यकारी निर्माता रहेको जाइरालाई लोकेश बज्राचार्यले सम्पादन गरेका छन्। कल्याण सिंह, डीजे राजु र टम्बली विङको संगीत रहेको यो फिल्ममा सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहेको छ भने द्वन्द्व कोरियोग्राफी राउत मोक्तान र मेघवार चेम्जोङको रहेको छ। निर्माता गोविन्द साईलाई काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि भन्दै 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। चलचित्र लिलीबिलीको हिसाब किताब नदेखाएको भन्दै निर्माता तथा निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले गएको एक वर्ष अगाडि निर्माता शाही विरुद्ध महानगरीय अपराध महाशाखा टेकुमा उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनलाई कमल पोखरीबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरे लगतै प्रहरीले उनलाई अनुसन्धानका लागि म्याद थप गर्न जिल्ला अदालत पुर्याएको थियो। अदालतले अनुसन्धानका लागि 2 दिन म्याद थप गरेपछि उनलाई टेकु लगेको निर्माता खड्काले जानकारी दिएका छन्। निर्माता साई लिलीबिलीका निर्माता र वितरक हुन्। उनलाई प्रहरीले आपराधिक विश्वघात तथा आपराधिक लाभको मुद्दामा पक्राउ गरेको हो। चलचित्र लिलीबिलीबाट प्राप्त 87,74,765 रुपियाँ सेयर लुकाएको भन्दै निर्माता शाही विरुद्ध टेकुमा निर्माता द्वय मिलन र सुदीपले उजुरी दिएका थिए। विवादित छविका निर्माता शाही एक समयका हिरो हुन् भने अहिलेका चलचित्र वितरक र निर्माता हुन्। आगामी मङ्सिर 6 गतेबाट प्रदर्शनमा आउने चलचित्र चचहुईको गीत सिल्की सिल्की बाल सार्वजनिक भएको छ। चचहुईको पहिलो गीतमा आर्यन सिग्देल, मिरुना मगर र भोलाराज सापकोटा फिचर छन्। राजना शिवाकोटी र मेरिना राईको स्वर रहेको गीतमा शिवाकोटीकै संगीत रहेको छ भने शिवाकोटी र श्याम लामिछानेको शब्द रहेको छ। आर्यन सिग्देल र मिरुना मगरले पहिलो पटक स्क्रिन साझेदारी गरेको चचहुईको यस गीतमा उनीहरूको केमिस्ट्री निकै मिलेको छ। शिशिर खतले कोरियोग्राफी गरेको गीतलाई मुस्ताङका विभिन्न ठाउँमा खिचिएको छ। सामदेन भुटियाको निर्देशनमा निर्माण भइरहेको चलचित्रमा भोलाराज सापकोटा, माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायत कलाकारको अभिनय रहेको छ। रोमान्टिक कमेडी जनरमा निर्माण हुने यस चलचित्रमा आर्यन रोमान्टिक र कमेडी दुवै भूमिकामा देखिनेछन्। एसिएल एन्टरटेनमेन्टको ब्यानरमा अमृत गोले लामाले चलचित्रलाई निर्माण गरेको छ। बलिउड निर्देशक तथा निर्माता करण जोहरले गएको महिना साउथको सुपरहिट फिल्म डियर कमरेडको हिन्दी रिमेकको राइट्स खरिद गरेका थिए। फिल्मको कास्टिङलाई लिएर धडक अभिनेत्री जान्वी कपुर र अभिनेता ईशान खट्टरको नाम बाहिर आएको छ, तर यसमा कुनै सत्यता नभएको करणले बताएका छन्। भारतीय मिडियाका अनुसार करणले साउथ सुपरस्टार विजय देवरकोन्डाको फिल्म डियर कमरेडको लागि अभिनेता शाहिद कपुरलाई अप्रोच गरेका छन्, तर उनले फिल्म गर्न अस्वीकार गरेका छन्। मुम्बई मिररको रिपोर्ट अनुसार करणले डियर कमरेडमा विजयले निर्वाह गरेको भूमिका हिन्दी भर्सनमा शाहिदलाई अफर गरेका थिए। देवरकोन्डा स्टार फिल्ममा काम गर्न शाहिद इच्छुक छैनन्। त्यसमाथि यो फिल्मले राम्रो प्रतिक्रिया पनि बटुल्न सकेको थियो। फिल्मले व्यापार भने राम्रो गरेको थियो। यसअघि करणले डियर कमरेडको हिन्दी रिमेकमा विजयलाई नै कास्ट गर्न लागेको खबर आएको थियो। 40 करोड अफर गरिएको भए तापनि उनले गरेनन्। शाहिद कपुरको पछिल्लो रिलिज फिल्म कबीर सिंहले बक्स अफिसमा गजबको व्यापार गरेको थियो। यो फिल्म तेलुगु ब्लकबास्टर फिल्म अर्जुन रेड्डीको हिन्दी रिमेक हो, जसमा विजयले नै प्रमुख भूमिका निभाएका थिए। शाहिदको नयाँ फिल्मबारे कुनै जानकारी प्राप्त भएको छैन।